अब कुरा के हो भन्दाखेरि यो ट्राफिकको विषयमा एउटा कुरा गर्न मन लाग्छ मलाई। अब सही हो भने सही हो भनिदिनु होला, अब होइन भने चाहिँ ल ठिक छ भन्नु होला, के भन्नु त। बिना गल्तीको चाहिँ ट्राफिकले रोड रोडमा उभिएर, जङ्गलमा उभिएर गाडीहरू रोकिरहेको हुन्छन्, सवारी साधनलाई रोकेर तनाव दिइरहेको हुन्छन्, होइन? यो चाहिँ सरासर गलत हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि गल्ती बिना नै त्यसरी चेक जाँच गर्नु, होइन, गल्ती बिना नै त्यसरी समात्नु, गल्ती बिना नै गाडीहरू रोक्नु चाहिँ मलाई गलत हो जस्तो लाग्छ। किन भन्दाखेरि गल्ती गरिसकेको भए पो लाइसेन्सहरू माग्ने हो, होइन, बिलबुकहरू माग्ने हो, दुनियाँदार माग्ने हो। यो त्यत्तिकै पनि लाइसेन्स माग्नु, बिलबुक माग्नु, होइन, गाडी साडी चेक गर्नु, यो चाहिँ मलाई राम्रो लागेन। कि त हाइवे चेकिङ हुनु पऱ्यो, होइन? हाइवे चेकिङ पनि अब एक दुई ठाउँ हो, सबै ठाउँमा त्यो 5 मिनटको अन्तरालमा तपाईँको चेकपोस्टहरू हुन्छन्, यहाँ चेकिङ सुरु हुन्छ। अनि यो चाहिँ होइन नि त। यदि यस्तै हो भने गल्ती बिना नै ट्राफिकले यातायात साधनलाई चाहिँ दुःख दिने हो भने अनि त्यसले पुलिसले पनि के गर्नु पर्यो भने घर घरमा, गाउँ गाउँमा आएर सबैको घर घरमा कतिवटा चोर छन्, को कुखुरा चोर छन्, को बाख्रा चोर छन्, के छन्, त्यो पहिल्यै अनुसन्धान लगाउनु पर्यो क्या, चोर्नुभन्दा पहिला। त्यो चोरिसकेपछि, गल्ती गरिसकेपछि समातेर भएन नि त। उता रोडमा चाहिँ गल्ती बिना नै समात्ने, होइन, गल्ती बिना नै रोक्ने, यता त्यो पनि लागु गर्नु पर्यो नि। यता रोडतिर यस्तो कुराहरू लागु गर्ने अनि गाउँतिर पनि लागु गर्नु पर्यो। त्यसपछि केही सतर्क कुराहरू, केही राम्रो कुराहरू हुन्छ कि, होइन? यो काम पुलिसहरूले पनि गर्नु जरुरी छ। त्यसो भए त कोही पनि चोरहरू उत्पादन नहोस् के यो हाम्रो नेपाल देशमा।